नमस्ते, म विनोद। आज म तपाईहरुसँग नेपालको आसन्न आम निर्वाचन र यस निर्वाचनसँग जोडिएर आएका केही भूराजनीतिक चासोहरूका विषयमा कुराकानी गर्नेछु। हुन त नेपालको आम निर्वाचनका विषयलाई लिएर कोही पनि मित्र राष्ट्रले यो आम निर्वाचन हुनु हुँदैन वा विफल हुनुपर्छ वा सहयोग गर्दैनौँ भनेको छैन, बरु सहयोग नै आएको छ। जस्तो भारत सरकारले केही गाडीहरू दिएको छ। तर यस बीचमा केही समाचारहरू आएका छन् सञ्चार माध्यमहरूमा। यो यसै हप्ताका घटनाहरूलाई म यहाँहरू समक्ष ध्यान केन्द्रित गर्न खोज्दैछु कि निर्वाचन नजिकिँदै गर्दा चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डल नेपाल आएर फर्किएको छ। त्यसलाई गोप्य रूपमा आएको भनिएको छ। पार्टी मुख्यालय बेजिङबाटै आएको र त्यहाँ अन्तर्राष्ट्रिय विभागमा कार्यरत नेपाल मामिला हेर्ने डेस्कका निर्देशक र उनका केही सहयोगीहरू नेपाल आएर फर्किएको भनिएको छ। त्यसबाहेक अहिले अर्को एउटा समाचार आएको छ। यो यहाँहरूलाई म सञ्चार माध्यमको नाम लिन चाहन्छु। देशसञ्चार.com ले एउटा समाचार सार्वजनिक गरेको छ कि नेपालको राजनीतिमा बालेन्द्र शाहको एउटा प्रभाव बढिरहेको बेलामा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ भनिन्छ आरएसएस, तर त्यसलाई हिन्दूवादी सङ्गठनका रूपमा चिनिन्छ र त्यसका नेपाल प्रतिनिधि रेबित कुमारसँग बालेन्द्र शाहका विश्वासपात्र कसैले भेट गरेका छन्। उहाँको नाम कुमार व्यञ्जनकार हो। पाटनको एउटा रेस्टुरेन्टमा भेटेको, बालेन शाह नै त्यहाँ आउने भनिएको, तर अन्तिममा उहाँ नआएर कुमार व्यञ्जनकारलाई पठाइएको भनेर समाचारमा आएको छ। त्यो समाचारलाई राजनीतिक वृत्तमा महत्त्व र चासोका साथ हेरिएको छ। किन भयो? किनभने भारतमै पनि आरएसएसको गतिविधिलाई महत्त्व र चासोका साथ हेरिन्छ। यस सँगसँगै एउटा खबर आएको छ कि प्रधानमन्त्री सुशीला कार्कीलाई अन्तर्राष्ट्रिय न्याय तथा कानुनी सुधार पुरस्कार दिइने भएको छ। यो अमेरिकाको पुरस्कार हो र अमेरिकी सरकारले अन्तर्राष्ट्रिय न्याय तथा कानुनी सुधार पुरस्कार, जसलाई International Justice and Legal Reform Award भनिन्छ, त्यो प्रदान गरिने भएको छ र अमेरिकी न्याय मन्त्रालयले औपचारिक रूपमा यसका बारेमा जानकारी दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई यही समयमा त्यो पुरस्कार किन दिइयो, त्यो अमेरिकी सरकारले जान्ने कुरा हो। नेपालको प्रधान न्यायाधीश भइसकेको व्यक्ति जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पुरस्कार पाउनु स्वाभाविक रूपमा नेपालका लागि पनि खुसीको विषय हो, तर यसलाई पनि भूराजनीतिक चासोका रूपमा चर्चा गर्ने गरिएको पाइन्छ। अब हुन त कन्सपिरेसी थ्योरी, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्नेहरूले सबै कुरालाई यसै किसिमले एउटा नेपालको आन्तरिक राजनीति र आन्तरिक राजनीतिसँग जोडिएका विभिन्न पाटाहरूसँग जोडेर हेर्ने चर्चा गर्ने गर्छ। तर नेपालको निर्वाचन, मैले यसअघिको एउटा भिडियोमा भनेको थिएँ कि नेपालमा जुन निर्वाचन हुँदैछ त्यो निर्वाचन समस्याहरूको समाधान होइन। निर्वाचन आफैमा समस्याको समाधान हुन सक्दैन। निर्वाचनपछि निर्वाचित भएर आउने प्रतिनिधिहरूले जस्ता गतिविधिहरू गर्लान् र त्यसले देशलाई दीर्घकालीन हितको बाटोमा डोर्यायो भने बल्ल त्यो निर्वाचनको अर्थ हुन्छ। त्यो परिणाम मुख्य हो। निर्वाचन त परिणाम होइन, माध्यम मात्रै हो, यो मैले भनेको थिएँ। त्यसै कारणले मैले आग्रह पनि गरेको थिएँ कि राजनीतिक दलका आदरणीय नेताहरू, प्रिय उम्मेद्वारहरू, तपाईँ सामाजिक सद्भाव, राजनीतिक सहिष्णुता, लोकतान्त्रिक संस्कारलाई कायम राख्दै, मेन्टेन गर्दै, बढावा दिँदै, सुदृढ गर्दै निर्वाचन लड्नुहोस्, ताकि तपाईँ निर्वाचित भएर आएपछि नेपाली जनताले दलहरूका बीचमा सहकार्यको वातावरण देखुन्। अनावश्यक काम कारवाही एउटा दलले गर्छ भने अर्को दलले त्यसको विरोध गरोस्। स्वस्थ लोकतान्त्रिक विधि परिपाटी हो त्यो। तर देशको मूल्यमा, देशको अस्तित्वको मूल्यमा, देशको स्वाभिमानको मूल्यमा नागरिकको स्वतन्त्रताको मूल्यमा निर्वाचन हुनुको कुनै अर्थ छैन। किनभने निर्वाचन लोकतान्त्रिक विधि परम्परा अनुसार जे गरिन्छ त्यसले अघि मैले भने जस्तै मुलुकको र मुलुकवासीको हित गरेकै हुनुपर्छ। र अहिलेसम्म भदौरे विद्रोहमा सहभागी नूतन पुस्ताको आग्रह पनि निर्वाचन भएन भन्ने होइन। हामीले केही दृश्यहरू देखेका छौँ, सामाजिक सञ्जालमा सञ्चार माध्यमहरूमा आएका छन्। नूतन पुस्ताका भाइ बहिनीहरूले अहिले नूतन पुस्ताकै प्रतिनिधि हौँ भन्ने राजनीतिक दलका यस अघिसम्म रहेको प्रतिनिधि सभाका सदस्यहरू, साबिकको प्रतिनिधि सभा भनौँ का सदस्यहरूलाई प्रश्न गरेका छन् के 84 सालको चुनाव 82 सालमा सार्नको लागि युवाहरूले रगत बगाएका हुन्? हाम्रो रगत बगेको हो, हाम्रो यत्रो चाहिँ कण्ठबिजोग भएको हो, मुलुकले यत्रो क्षति बेहोर्नु परेको हो, होइन भने तपाईँहरूले गर्ने के हो? यस्तो प्रश्न गरिरहेको। यो स्वाभाविक प्रश्न छ, किनभने निर्वाचनको अभाव नेपालमा भएको छैन। केही समय निर्वाचनहरू तोकिएको निर्धारित समयमा हुनुपर्ने भन्दा पछि भए, तर निर्वाचन भए। 47 सालको राजनीतिक परिवर्तनपछि निर्वाचन हुँदै आए। बिचमा द्वन्द्वको समयमा केही समय निर्वाचन सर्यो, हुन सकेन, तर निर्वाचन पञ्चायतकालमा पनि हुन्थ्यो। तर नागरिकका समस्या समाधान भएनन्, मुलुकवासीका दुःख हटेनन्, राजनीतिक दलहरूले जे गर्नुपर्ने थियो त्यो गरेनन्, नेताहरूले जे गर्नुपर्ने थियो त्यो गरेनन्। प्रश्न त्यो हो। त्यसकारण एक थान निर्वाचनका लागि आफ्नो क्षेत्रबाट एक एक थान उम्मेद्वारलाई जिताएर प्रतिनिधि सभामा पठाउनका लागि, नीति निर्माणका नाममा प्रतिनिधि छान्नका लागि निर्वाचन हुनुको केही अर्थ छैन। यो निर्वाचन 2 वर्षपछि भए पनि हुन्थ्यो। तर नूतन पुस्ताले जे विद्रोह गर्यो त्यसलाई मैले नूतन पुस्ताको सहरी विद्रोह भन्ने गरेको छु। मूलत सहर केन्द्रित थिए ती गतिविधिहरू, एक दिनका गतिविधिहरू थिए, 2 दिनका गतिविधि थिए। ती गतिविधिले अकल्पनीय परिणाम देखायो। प्रधानमन्त्रीले हेलिकप्टर चढेर प्रधानमन्त्री निवासबाट निस्किएर हिँड्नु पर्यो, मन्त्रीहरूलाई त्यसै गरी उद्धार गर्नु पर्यो नेपाली सेनाले। र नेपालको इतिहासमा कहिल्यै पनि नदेखिएको जानिफकारहरूले हिसाब किताब गरेर भनेका छन् कि 10 वर्षे माओवादीले नेतृत्व गरेको जनयुद्ध, जसका कारण मुलुकमा आन्तरिक सशस्त्र द्वन्द्व भयो, त्यसै गरी 2072 सालमा भूकम्प आयो, त्यसले गरेको क्षतिभन्दा पनि बढी क्षति एकै दिनमा भयो। भौतिक क्षतिको कुरा, मानवीय क्षतिको त हिसाब किताब छैन। हरेक व्यक्तिको जीवन महत्त्वपूर्ण हुन्छ, त्यसमाथि पनि त्यति धेरै 70-75 जना नागरिकको ज्यान जानु सामान्य कुरा होइन। भौतिक क्षति त्यत्तिकै भयो। त्यत्रो क्षतिपछिको परिवर्तनको अर्थ एक थान निर्वाचन होइन हो। यस सन्दर्भमा अहिले एक थरी कुराहरू आइरहेका छन् कि मेरा मित्र पनि हुनुहुन्छ उहाँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्र, उहाँले नवीन समझदारी गरौँ बरु निर्वाचन सारौँ भन्दै हुनुहुन्छ। अब उहाँले भन्ने गरेको नवीन समझदारी राजा सहितको प्रजातन्त्र ल्याउनका लागि गरिने समझदारी हो भनेर उहाँले भन्दै आउनुभएको छ। र अघि मैले नाम लिएको देश सञ्चारका सम्पादक वरिष्ठ पत्रकार आदरणीय युवराज घिमिरेले पनि लेख्नु भएको छ कि निर्वाचन सार्ने कुरामा सोच्न सकिने विषय हो। निर्वाचन सारेर देशको भलाइ हुन्छ भने देशको भलाइ निर्वाचनभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो लाइन अफ थटबाट, त्यो दृष्टिकोणबाट उहाँले लेख्नु भएको छ। उहाँको भनाइ छ कि चुनावलाई सहमतिका साथ पछि सारेर राष्ट्रिय मान्यता र आचरणसहितको छाता राज संस्था सहितको तर जवाफदेहीपूर्ण प्रजातान्त्रिक व्यवस्थाको पक्षमा जानु मुलुकका लागि श्रेयस्कर होला कि, उहाँले प्रश्न गर्नुभएको छ। उहाँको प्रश्नपछि रविन्द्र मिश्रको पनि चाहना सार्वजनिक भएको छ। यो चाहिँ अब राज संस्था ठिक छैन भन्ने चिन्तनका आधारमा यो विषयमा कुरा गर्ने हो भने कुरा गर्न सकिने विषय छैन। तर देश कि राजा, त्यस्तो अवस्थामा त बरु राजा आओस् देश बचोस् भन्ने कुरा गर्नेहरूका लागि यो एउटा फेरि तर्क गर्ने ठाउँ हो। हालै मात्र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले, त्यसै गरी अर्का नेता डाक्टर राजन भट्टराईले पनि भन्नुभएको छ कि यहाँ त जेलेन्स्की ल्याउन खोजिँदैछ अथवा युक्रेन बनाउन खोजिँदैछ, यसो भन्नुभएको छ।
लेखक, विश्लेषक, राजनीतिक दलका नेता, कार्यकर्ताहरू, राजनीतिवेत्ताहरू, विभिन्न राजनीतिका पण्डितहरू, भू राजनीतिका ज्ञाताहरू, यी विभिन्न पगरीका आधारमा जो जो व्यक्तिहरूले अहिले यो संवेदनशील घडीमा मुलुकको अस्मिता नै रहने नरहने, मुलुक अस्तित्व नै रहने नरहने सवालमा हल्का फुल्का चुनावी टिप्पणीहरू गर्दै हुनुहुन्छ, यो त्यसो गर्नु हुँदैन। त्यसो गर्नुले आम रूपमा नागरिकका बीचमा यसै पनि असुरक्षाको वातावरण, आन्तरिक सुरक्षाका हिसाबले असुरक्षित वातावरण महसुस भइरहेको छ। निर्वाचन अघि विभिन्न असुरक्षाका कोणहरू छन् जो मैले यसअघि एउटा भिडियोमा चर्चा गरेको थिएँ। यहाँ भागेका कैदी बन्दीदेखि, लुटिएका हात हतियारदेखि अरू विभिन्न खुला सिमानाका कारणले हुने असुरक्षा, अरू आन्तरिक असुरक्षा, दलहरूका बीचमा देखिएको उत्तेजनात्मक एउटा व्यवहारका कारण बढेको असुरक्षा, हिंसा द्वन्द्व हुन सक्ने असुरक्षा, निर्वाचनमा मनोनयन दाखिलाकै दिनमा देखिएको झडप, मैले सौभाग्यवश धन्यवाद पनि दिएको छु कि त्यसपछि त्यस किसिमका झडपहरू देखिएका छैनन्। तर निर्वाचन अगाडि जेसुकै हुन सक्छ भन्ने एउटा भएको वातावरणले न त निर्वाचनलाई सफल बनाउँछ, न त निर्वाचनपछि गठन हुने सरकारले मुलुकलाई स्थिरता दिन सक्छ। यस निर्वाचनपछि बन्ने सरकार संसद भनौँ न, संसद बहुमतको बन्छ वा यसअघिको जस्तै गठबन्धनको बन्छ, त्यो जनता जनार्दनको हातमा छ। तर जस्तो सुकै बने पनि, एब्सोल्युट मेजोरिटी भए पनि, यस अगाडिको हामीले 75 सालमा देख्यौँ त, केपी शर्मा ओलीको नेतृत्वमा भएको एब्सोल्युट मेजोरिटीको सरकार टिक्न सकेन। अल्पमतको सरकारहरूले पनि लामो समयसम्म टिकेर काम गरे र हाम्रो संविधानले जस्तो प्रकारको एउटा व्यवस्था गरेको छ, सहजै पूर्ण बहुमत आउन सजिलो छैन। आइहाल्यो भने पनि मिलेर काम गर्नुपर्ने हाम्रो जुन एउटा विविधतायुक्त राजनीतिक परिस्थिति छ त्यो त्यति सहज छैन। त्यस कारणले राजनीतिक दलका नेता, कार्यकर्ता, खास गरी दलका प्रमुख जिम्मेवार नेताहरूले जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनु पर्यो र जिम्मेवारीपूर्ण व्यवहार गर्नु पर्यो। कसलाई कुन अवस्थामा भेट्दैछु, त्यसले राजनीतिको बजारमा कस्तो म्यासेज दिन्छ। तपाईँले जानाजान दिन चाहनु भएको हो भने मेरो भन्नु केही छैन, तर राजनीतिक व्यक्तित्वहरू जो सार्वजनिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका निजी गतिविधि समेत सार्वजनिक हुन्छन् एउटा हदसम्म भने यो त रणनैतिक महत्त्वको, कूटनैतिक महत्त्वको, भूराजनीतिक महत्त्वको विषयमा गरिने भेटघाटहरू, त्यहाँबाट अभिव्यक्त हुने विचारहरू, स्टेटमेन्टहरू, त्यहाँबाट गरिने रेस्पोन्सहरू धेरै महत्त्वपूर्ण छन्। त्यस कारणले निर्वाचन सार्ने वा नसार्ने, यो अहिले सरकारले सुरक्षाको विषयमा एस्योरेन्स दिइरहेको छ कि निर्वाचन शान्तिपूर्ण एउटा निर्भयपूर्ण वातावरणमा हुन्छ। निर्वाचन आयोगले सम्पूर्ण रूपमा तयारी सकेको भनेको छ। कोही पनि राजनीतिक दलले निर्वाचनका विपक्षमा अभिव्यक्ति दिइरहेका छैनन्, सामान्यतया केही निर्वाचन बहिष्कार गर्ने भन्ने समूहहरू बाहेक। यस्तो अवस्थामा पनि निर्वाचन हुन्छ वा हुँदैन, गरिन्छ वा गरिँदैन, विकल्पहीन विकल्पका रूपमा लिइएको यो निर्वाचन आफैमा म फेरि दोहोऱ्याएर भन्छु, यो उपलब्धि होइन, उपलब्धिको सुरुवात हो। उपलब्धिका लागि काम गर्ने समयको सुरुवातको बिन्दु हुन्छ निर्वाचनपछि बन्ने संसद र सरकार। त्यसैले यसबीचमा देखिएका राजनीतिक, भूराजनीतिक, रणनैतिक र चुनावी अभियानका क्रममा व्यक्त भएका विभिन्न अभिव्यक्तिहरूले मुलुकको भाग्य, मुलुकको भविष्य र देशवासीको भाग्यमाथि कस्तो प्रभाव पार्ला, त्यो प्रभाव त हेर्न बाँकी नै छ। तर म यति मात्रै आग्रह गरौँ कि त्यसतर्फ आम मतदाता र सबै नागरिक सचेत रहनु जरुरी छ। हवस् त, धन्यवाद, नमस्कार।